दुई कार्यकाल गरी करिब 8 वर्ष मुलुकको राष्ट्रप्रमुख भइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि पार्टीगत राजनीतिमा फर्किने चाहना देखाएकी छन्। राष्ट्रपतिको पदबाट विदा भएको यो 28 महिनाको अन्तरालमा भण्डारीले आफ्नो राजनैतिक सक्रियतालाई उचाइमा पुर्याएकी छन्। अझ विशेष गरी नेकपा एमाले निकट सभा सम्मेलन भेलाहरूमा भण्डारीको सक्रियता बढ्दो छ। एमाले नेताहरूको टोली नेत्रीका रूपमा भएको चीन भ्रमण, सुदूरपश्चिम गण्डकीदेखि कोशी प्रदेशसम्मको भ्रमण, नेता कार्यकर्तासँगको भेटवार्ता र उनको सम्बोधनले यति बेला नेकपा एमालेभित्र हलचल मच्चाएको छ। एमालेभित्र उनलाई नरुचाउनेहरूले उनको राजनैतिक सक्रियतालाई पनि मन पराएका छैनन्। भण्डारीको बढ्दो सक्रियता र सम्बोधनले अधिकांशले उनको राजनैतिक पुनरागमनका रूपमा विश्लेषण गर्दै आएका छन्। एमाले भित्रको एउटा पंक्ति पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको नेतृत्वमा फर्काउन लागि परेका छन्। पार्टीका नेताहरू कर्ण थापा, गोकुल बास्कोटा, आनन्द पोखरेल, शेरधन राई, लीला गिरी, गोरख बोगटी लगायतहरू भण्डारीलाई एमालेको नेतृत्वमा स्थापित गराउन जुटेका छन्। मदन जयन्तीको अवसर पारेर भण्डारी पक्षीय नेताहरूले मदनको नीति विद्याको नेतृत्व अभियान समेत थालिसकेका छन्, जसका कारण अध्यक्ष केपी ओली पक्षधर नेताहरू झस्किएका छन्। एमालेको एउटा पंक्ति पूर्व राष्ट्रपति भण्डारीलाई नेतृत्वमा फर्काउन लागि परेको बेला यता पार्टीभित्रैको एउटा समूह भने केपी ओलीलाई नै अध्यक्षमा निरन्तरता दिने रणनीतिसहित विधानबाटै 70 वर्षीय उमेर हदको प्रावधान हटाउने तयारीमा छन्।
एमालेको कार्यकर्ता बनेर फट्ने कुरामा हामीलाई कुनै आपत्ति हुँदैन। जहाँसम्म उहाँ एमालेको फलानै पोस्ट हो भन्यो भने चाहिँ त्यो चाहिँ एमालेको शिरदेखि तीरसम्म एक्सेप्टेसन जरुरी छ। एक्सेप्टेसन भएन भने उहाँ चाहिँ यो ठाउँमा आएर डिभाइड हुने कि नहुने भन्ने कुरा चाहिँ उहाँले नै डिसिजन। कसै न कसैले फेरि उहाँ चाहिँ फलानु पोस्ट भन्यो भने त अर्कोले होइन त्यो पोस्टमा त म पनि छु भन्न सक्छ नि त, भन्दैन र। त्यसो भएको हुनाले त्यो त डिभाइड हुनसक्छ। त्यसैले त्यतिको व्यक्तित्व, त्यो तहको व्यक्तित्व चाहिँ डिभाइड हुने ठाउँमा आउने कि नआउने भन्ने कुराको चाहिँ उहाँले नै निर्णय गर्ने हो। तर मैले भने कार्यकर्ता बनेर आउने कुरामा चाहिँ हामी स्वागत।
त्यसो त पार्टी अध्यक्ष ओली तेस्रो पटक पनि आफै नेतृत्वमा दोहोरिने चाहनासहित 70 वर्ष उमेर हद हटाउनेमा जोड दिइरहेका छन्। उमेरले 74 वर्ष पुगेका ओली पार्टीको 11औं महाधिवेशनमा पनि आफै अध्यक्षमा दोहोरिने सन्देशसहित अबको महाधिवेशनमा उमेर हद खुला हुने सार्वजनिक रूपमै बताइसकेका छन्। भण्डारीको राजनैतिक सक्रियतालाई मन नपराएका ओलीले भण्डारीलाई लक्षित गर्दै अध्यक्षको आकांक्षाबाट ब्याक हट्न सुझाव समेत दिएका छन्। यता उमेरले 64 वर्ष पुगेकी पूर्व राष्ट्रपति भण्डारी विधान महाधिवेशनको सेरोफेरोमा देश विदेश भ्रमण गरिरहेकी छन्। घुमफिर गर्नलाई आफूले एमाले नेतृत्वको अनुमति लिइरहनु नपर्ने बताएकी भण्डारीले ओलीलाई नेतृत्वमा काउन्टर दिन खोजिरहेकी छन्। त्यसैले भण्डारीलाई नेतृत्वमा स्थापित गराउन पनि भण्डारी पक्षधरका नेताहरू उमेर हद लागू गरेर ओलीलाई नेतृत्वबाट पन्छाउन खोजिरहेका छन्। उमेर हदको विषय भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनले छिनोफानो गर्ने नेताहरूको तर्क छ।
भाषणले विधानका व्यवस्था परिवर्तन हुँदैनन्। त्यो विधान परिवर्तन गर्न सक्ने फोरम विधान महाधिवेशन हो। विधान महाधिवेशनमा छलफल गरौँ न, किनकि उहाँ आफ्नै नेतृत्वमा भएको व्यवस्थालाई त्यसको विरुद्धमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अनि उहाँलाई नै राख्या हो नि त। पहिले उहाँ 50 वर्ष जतिको हुँदाखेरि त्यो व्यवस्था ठिक हो भन्ने, अनि अब त्योभन्दा बढी उमेर भइसकेपछि राख्दिनँ भन्नु मिल्दैन। म यसमा नैतिक रूपमा बाँधिएको छु। हिजो म जति वर्षको थिएँ वर्षका आधारमा राखेको होइन, व्यक्ति हेरेर राखेको होइन नि त। अहिले प्रमुख नेता केपी शर्मा ओली हुनुभएको हुनाले पार्टीका समस्याहरूको समाधान गर्ने प्रमुख जिम्मेवारी उहाँको हो, उहाँकै कोर्टमा छ बल।
हुन त भण्डारीलाई राजनीतिमा आउनबाट रोक्न विधानमा नै व्यवस्था गर्नुपर्ने प्रस्ताव महासचिव शङ्कर पोखरेलले अघि सारेका छन्। ओलीपछि आफू नेतृत्वको दावेदार ठानेका पोखरेल असुरक्षित महसुस गर्दै एमालेको सचिवालय बैठकमा यस्तो प्रस्ताव राखेको अन्य पदाधिकारीहरूको भनाइ छ। अहिलेको व्यवस्थाप्रति उसै त मानिसहरूमा नराम्रो धारणा छ, त्यसैमा दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउँदा एमालेमाथि प्रहार हुन सक्ने तर्क गर्दै महासचिव पोखरेलले विधानमा नै व्यवस्था गर्नुपर्ने बताएका थिए। यद्यपि पार्टीमा आउने नआउने व्यक्तिको इच्छाको विषयलाई विधानले रोक्न नहुने भन्दै पोखरेलको प्रस्तावमाथि अध्यक्षसहित अन्य पदाधिकारीहरूले असन्तुष्टि जनाएका थिए। एकातर्फ भण्डारीलाई एमालेमा आउनबाट रोक्ने र अर्कोतर्फ उनलाई नेतृत्वमा स्थापित गराउन चाहने दुई समूहका कारण पार्टीको तल्लो तहसम्मै फाटो ल्याएको छ।